नमस्कार,
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ जेनिसा श्रेष्ठ हो। अहिले चाहिँ म रिसेन्टली थर्ड डानमा हिँडिरहेको छु।
अनि तपाईँलाई यो जुन आज कार्यक्रममा सहभागी भइरहनु भएको छ पुम्से सेमिनार जुन काठमाडौँ जिल्ला टेक्नो सङ्घद्वारा आयोजित छ, यो कार्यक्रममा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
This is the very good experience from my side. किन भन्दाखेरि चाहिँ यो पुम्से सेमिनार भनेको चाहिँ सायद मैले नै एक्सपिरियन्स गर्नु पर्दाखेरि पनि पहिलोचोटि यो नयाँ डिजिटल प्रविधिमा भइरहेको हो। कस्तो भन्दाखेरि हामीहरूले चाहिँ पुम्से सेमिनार हामीहरूले धेरै ठाउँमा धेरै प्रक्रियाको देख्न सक्छौँ, तर अहिले यो हामीहरूको काठमाडौँ जिल्ला सङ्घबाट भएको चाहिँ अलिकति डिफ्रेन्ट वेमा भइरहेको छ, जहाँ चाहिँ हामीहरूले हरेक टाइपको टेक्नोलोजीहरूबाट चाहिँ हामीहरूले नयाँ नयाँ कुराहरू अनुभव गर्न पाइरहेको छौँ। हामीहरूले अब practically, theoretically all are in the sufficient way.
अनि यसको प्रभावकारिता, यसको फाइदा तपाईँलाई छ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै एकदमै।
अनि यस्तो कार्यक्रम पछिल्लो भविष्यमा पनि कतिको ठिक छ कि छैन, यसको निरन्तरता दिनुपर्छ कि पर्दैन, तपाईँलाई के कस्तो लाग्छ तपाईँको मनसाय बुझौँ न।
यो हामीहरूको यस्तो सेमिनार चाहिँ हामीहरूको यो धेरै चाहिँ होइन, महिनामा एकचोटि हुँदाखेरि चाहिँ हाम्रो लागि एकदमै प्रभावशील हुन्छ। किन भन्दाखेरि हामी
भनेपछि महिनामा एकचोटि भयो भने अझै राम्रो।
अझै राम्रो हुन्छ।
हजुर।
किन भन्दाखेरि हामीहरू चाहिँ अब एज अ कोच पनि हामीहरूले हाम्रो लागि टाइम दिन सकिरहेको हुँदैनौँ भनेपछि हामीहरूले यो महिनामा एकचोटि भयो भने चाहिँ हाम्रो लागि पनि नौलो कुरा हुन्छ, हामीहरूको लागि पनि हामीले पनि आफैले पनि नयाँ चिज सिक्न पाइरहेको हुन्छौँ। हामीले नयाँ चिज सिक्न पाएपछि बल्ल हामीहरूको अब आउने पिँढीहरूलाई चाहिँ हामीहरूले राम्रोसँग ट्रेनिङ दिन सक्छौँ, नयाँ कुराहरू सिक्न सक्छौँ। हामीले नै सिक्न सकेनौँ भने हामीले बच्चाहरूलाई सिकाउन अलिकति त्यही पुरानो नै आइडियामा सिकाउँदाखेरि त्यो चाहिँ अलिकति फ्रुटफुल हुँदैन।
अनि अन्त्यमा जेनिसाजी, तपाईँको हाम्रो जिल्ला सङ्घलाई, यो आयोजक टिमलाई केही सल्लाह सुझाव केही छ भने त्यो पनि भनिदिनुहोस् न।
मेरो लागि चाहिँ सल्लाह सुझाव भनेको चाहिँ अझै आउँदो दिनमा चाहिँ सधैँ यस्तै यस्तै सेमिनारहरू भइरहेको होस्। हामीहरूले यही सेमिनारहरूबाट हामीले धेरै कुराहरू चाहिँ ज्ञान पाइराखौँ। हामीहरूले कुनै पनि कुराहरूको लागि हामी पछि पर्न नपरोस्। हामीहरूले चाहिँ यही नै सेमिनारहरू, यस्तो सेमिनारहरू, यस्तो प्रोग्रामहरू चाहिँ अझै धेरै नै हामीहरूले यसमा पार्टिसिपेट हुन पाऊँ।
हस्, धन्यवाद जेनिसाजी।
Thank you so much.